फर्सी नेटवर्क हेर्न कै लागि।
म एकदम निर्धक्क साथ भन्न सक्छु है।
हेलो,
No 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 no, मैले उहाँको नाम राखेको छु डान्सले गर्दा फेरि भनिदिउँ, मुला
किन?
होइन,
समात्नेमा त ए भगवान् दुर्गा
सबैले तिर्सना बुढाथोकीलाई के भन्छन्?
हट सेक्सी छाडा बोका
अर्को अनुहार।
आफ्नो ठिक भइसक्यो, त्यहाँ ठिक हुँदैन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि सिनेमा दाल भात तरकारीका दुईजना मुख्य कलाकार पुष्प खड्का र अभिनेत्री आँचल शर्मा हुनुहुन्छ। र पुष्प र आँचलसँग चाहिँ हामी दाल भात विशेष कुराकानी गर्नेछौँ, अलिकति प्रमोसनल कुराकानी हुनेछ र सँगसँगै हामीसँग एउटा सेगमेन्ट पनि छ, गेम पनि छ, त्यो गेम पनि खेल्नेछौँ। र अहिले चाहिँ यो जोडीलाई चाहिँ क्युट जोडी भन्छु म, किनभने मेरो एकदम फेभरेट जोडी हो र तपाईँले पनि मन पराउनु भएको छ। उहाँहरूले गीतमा स्क्रिन सेयर गरेपछि उहाँहरूको जोडीको चाहिँ एकदम तारिफ पनि भइरहेछ र ट्रेलरमा हेरिसकेपछि पनि दर्शकले चाहिँ एकदम मन पराउनु भएको छ, कमेन्टहरू हेरेर चाहिँ थाहा हुन्छ यो कुरा चाहिँ। र अहिले चाहिँ हामी यो क्युट कपललाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गर्छौँ। पुष्प र आँचललाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you.
Thank you.
प्रमोसनको एकदमै धेरै दौडधुप छ जस्तो छ है अहिले,
अहिले चाहिँ अब पिक टाइम नै छ भनौँ।
है? कस्तो हुन्छ यो मुभी रिलिज हुने टाइम एकदम नजिक नजिक छ, निन्द्रा पनि हराउँछ नि त
डर चाहिँ लाग्छ ला, अब झन् अहिले त अझ मेन डर छ, किनभने राम्रो व्यापार गर्न सफल भएको थिएन होइन। अब अहिले रिसेन्टली दुईवटा फिल्मले चाहिँ राम्रो व्यापार गर्नुभएको छ होइन, गरेको छ, तर नयाँ वर्षको फिल्महरूले त तर अझै डर चाहिँ छ इन्डस्ट्रीमा।
नयाँ वर्षको
सो हाम्रो फिल्मले चाहिँ के गर्छ ला, यति मिहिनेत गरेको छ के हुन्छ भन्ने चाहिँ त्यो डर पनि छ, एक्साइटमेन्ट पनि छ अलिअलि।
है। जस्तो हिरोहरूलाई कि पुष्पजी जस्तो यो रेकर्ड चाहिँ ब्रेक गर्नुपर्छ है भन्ने हुन्छ अरे कि, तपाईँलाई कुनै रेकर्ड ब्रेक गर्नु छ कि छैन इन्डस्ट्रीको
त्यो त हुन्छ नै, किनभने आफूले गरेको चलचित्रले अब नेपाली फिल्म इन्डस्ट्रीको रेकर्ड नै राखोस् बक्स अफिस कलेक्सनमा भन्ने चाहिँ लाग्छ।
है? त्यो चाहिँ छ काहीँ न काहीँ र एक किसिमको रेकर्ड एउटा लेभलमा
त्यो चाहिँ हुन्छ, किनभने आफूले गरेको काम चाहिँ कस्तो हुन्छ भने यो प्लेटफर्म भनेको जति पनि फैलिएका छन् दर्शकहरू त्यहाँ माझ पुगोस्, उहाँहरूले चाहिँ आएर चाहिँ हलमा आएर फिल्म हेरिदिउन्। जति अब हाम्रो नेपालको जनसङ्ख्या छ, नेपाली दर्शकहरू कति छन् होइन, उहाँहरूले सबैले उहाँहरूलाई देखाउनलाई त हो नि, आफ्नो घरमा राखेर हेर्नलाई त हुँदैन होइन।
एक्ज्याक्टली
उहाँहरूले जति सकिन्छ हेरुन् र उहाँहरूले हेरेपछि अनि कलेक्सन धेरै बढ्छ र त्यो कलेक्सन बढेपछि प्रड्युसर सेफ हुन्छन्, हाम्रो टिम सेफ हुन्छ। अनि जस्तै त्यो 20 लाख 30 लाख होइन, पछि 50-60 लाख 1 करोड भयो भने त त्यो त बिजनेसको प्रोग्रेस हो नि त। त्यो हुँदै गयो भने सबैलाई फाइदा हुन्छ।
यो कुरा आइहाल्यो। जस्तै एउटा एक्टर र एक्ट्रेसको लागि हुन्छ नि business wise box office collection धेरै गर्नु राम्रो कुरा हो अथवा तपाईँहरूको कामको तारिफ हुनु चाहिँ राम्रो कुरा हुन्छ?
दुइटै, किनभने बक्स अफिस कलेक्सन राम्रो हुनु भनेको धेरै दर्शकले हेर्नु हो, धेरै दर्शकले हेर्नु भनेको फिल्म मन पराउनु हो, अनि फिल्ममा हामी क्यारेक्टर छ भने हामीलाई पनि मन पराउनु हो। सो किनभने दर्शकै हलसम्म जानु भएन भने हामी दुईजनाको तारिफ दुईजनाले गरेर त पुग्दैन होइन। जति दर्शक ओर्लिएर हेरिदिनुहुन्छ होइन, फिल्ममा गयो फिल्म हेरिदिनुहुन्छ, त्यति हाम्रो कामले तारिफ पाउने हो। सो दुइटै हातमा लड्डु
दुइटै हुन्छ। जस्तै यो फिल्ममा इन्डस्ट्रीमा फेरि कोही पनि प्रड्युसरमा एउटा फिल्म बनाउँछु भनेर आएको हुँदैन, धेरै फिल्महरू बनाउँछु र दर्शकहरूलाई दिन्छु अनि केही न केही आफ्नो इस्टाब्लिस भएर चाहिँ केही न केही मेरो इमेज बनोस् भनेर नै आएको हुन्छ कोही पनि मान्छे।
आएको हुँदैन हो,
करियर यसमै बनाउँछु
यहाँ कस्तो हुन्छ भने 10वटा फिल्म बनाउँछु भनेर कोही आएको प्रड्युसर छ भने एउटै फिल्ममा आउट भइसकेको हुन्छ कि। हो, त्यो चाहिँ नहोस्, त्यो नहुँदाखेरि हामीलाई नै राम्रो हुन्छ।
एकदमै सबैको करियर बन्छ हुन्छ नि, यो फिल्डमा आउन चाहनेहरूको लागि पनि हौसला बढ्छ नि त त्यो भयो भने चाहिँ।
राम्रो हुन्छ, हौसला हो।
र यो मुभीमा तपाईँहरू राहु र पिङ्कीको रूपमा हुनुहुन्छ, सेटमा काम गर्दाखेरि हुन्छ नि टेक लिँदाखेरि बढी टेक खाने चाहिँ को थियो?
यो त म एकदम निर्धक्क साथ भन्न सक्छु है।
हेलो,
No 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 no, यो त यो नै हो।
आँचलको हात बटारियो भने अहिले प्रब्लम हुन्छ फेरि।
होइन हाम्रो चाहिँ होइन हाम्रो चाहिँ
डान्समा त उहाँले एकदमै छिटो ओके गर्नुहुन्थ्यो होइन?
भनिदिउँ,
जाउँ न त।
मैले उहाँको नाम राखेको छु डान्सले गर्दा फेरि भनिदिउँ,
किन किन?
भन न के हो,
तिस्टे।
ओ my God,
त्यस्तै भएको छैन ल।
किन भएको छैन, मान्छे गनिरहेको छु।
30 टेक
मुला समात्नेमा त ए भगवान् दुर्गा मेरो खालि के गर्नु थियो भने गरेर यता पास हुनु पर्ने थियो, 30 चोटि आउँछु गर्छु जान्छु।
होइन, ऊ थाकिसक्यो होइन। अनि त्यो दाल भात तरकारीको त्यो मुला समातेर समातेर यता लिएर त्यो बोल्नुपर्ने थियो नि त, नाच्दा नाच्दै मुला समात्नु पर्ने।
तरकारीमा मुला।
अनि त्यो उसमा यसो बिचमा आएर ऊ चाहिँ पासिङ सर्ट थियो उसँग उ गर्दाखेरि, अनि ऊ चाहिँ अब उसको त्यहाँ जस्ट पासिङ मात्रै थियो नि त। मैले टेक खाँदाखेरि ऊ खालि खालि आउने जाने आउने जाने भइरहेको थियो, मभन्दा बढी ऊ थाकिरहेको थियो कि त्यतिखेर।
मलाई अब होइन, अब ल आफ्नो नि केही छ भए त ल होइन, दिक्क लागिसक्यो, खालि केही गर्नु छैन नि त, खालि यस्तो आउने गरेर यस्तो हा गरेर जानुपर्ने, आफ्नो ठिक भइसक्यो, त्यहाँ ठिक हुँदैन।
मेकअपै बिग्रिसकेको थियो होला,
तिष्टे भन्छु अनि उहाँलाई रिस उठ्छ नि त, अनि रिस उठ्यो भने अब उहाँले ओके गर्नुहुन्छ कि भनेर कस्तो तिष्टे ह्यात्तेरी के गरेको दिक्क लाग्यो।
अलिकति जोस
अनि मेरो पालिमा फेरि उहाँको ओहो कति टेक हो यो भएन।
जिस्काउनै जिस्काउने
हाम्रो त्यो ताकि काममा अलिकति हुन्छ नि चाँडो होस् राम्रो होस् भनेर चाहिँ, तर जति टेक खाएको त्यति नै राम्रो, किनभने
त्यो चाहिँ हामीले गरिरहेको
एकदम रिजल्ट राम्रो आउँछ,
रिजल्ट राम्रो आउँछ। आफ्टर अल हाम्रो त्यहाँ सिनमा यति टेक खायो भनेर त आउने होइन, होइन आउने त काम हो। त्यो काम राम्रो भइसकेपछि 50 टेक खायो पनि तर काम चाहिँ हुनु पऱ्यो।
एकदम
फेरि जति टेक खायो नि काम राम्रो
भएन भने त मजा पनि भएन नि, टाइम पनि लस भयो, इनर्जी पनि गयो, रिजल्ट पनि आएन भने त के मजा।
थियो। फेरि टेक खानु नराम्रो चाहिँ होइन, राम्रो हो।
होइन, एकदम राम्रो हो नि आर्टिस्टको लागि त झन्।
जस्तो डायलगको केसमा चाहिँ के हुन्थ्यो, डायलगहरू बिर्सिने हुन्छ नि, त्यो त्यस्तो छैन नि?
मैले त कहिले गरिनँ।
पुष्पजीको छ हो?
डायलगहरूमा त्यस्तो थिएन।
पुष्पजीको पनि छैन, किनकि हाम्रो त्यस्तो भास्ट त्यस्तो त्यो डायलगै गाह्रो हुने डायलग्सहरू छैन, एकदमै सर्ट स्विट छ।
ए
त्यसले गर्दाखेरि चाहिँ आफ्नै भाषामा ढल्काएर भन्नुपर्ने भएर चाहिँ त्यस्तो केही प्रब्लम भएन। फेरि एकदम नेचुरल चाहिँ अब हामीले चाहिँ एकदम नेचुरल चाहिँ दिने प्रयास गरेको छ, किनकि जति नेचुरल भयो त्यति डायलग कन्फ्युज हुँदैन कि त्यो डायलगलाई आफ्नो भाषामा उतारिसके, जस्तो मैले शत्रुको त्यहाँ पाएँ कि नपाएँ भन्नेवाला त्यो हिट भयो नि त।
पाएँ कि नपाएँ होला,
सो त्यो मेरो आफ्नै थियो कि त्यहाँ चाहिँ पाउँछु कि पाउँदिनँ भन्नेवाला थियो। मैले नि यसो सोचेँ रियलमा त म पाएँ कि नपाएँ भन्छु, पाएँ कि नपाएँ नै भन्छु भनेको आज त्यो हिट भयो नि त।
एकदमै
सो त्यो भयो नेचुरल पनि देखिन्छ र आफूलाई कम्फर्टेबल पनि हुन्छ। सो त्यही गरेको छौँ हामीले चाहिँ।
है। कहिलेकाहीँ डायलग हुन्छ नि अलिकति कन्सियस भएर तपाईँले जस्तो उहाँले त पहिला पनि काम गरिसक्नु भएको थियो, उहाँले चाहिँ मदन दाईहरूसँग हरि दाईहरूसँग फर्स्ट टाइम काम गर्नुभयो, सुरुको दिनमा हुन्छ नि उहाँहरूसँग त्यो टिमसँग काम गर्दाखेरि केही नर्भस भएर केही काम बिग्रिएको त थिएन नि?
सुरुमा अलिअलि नर्भस त भइन्छ नि, किनभने फर्स्ट सिन कुन थियो
मलाई याद छ तपाईँले भनेको, मलाई त तर अहिले पो नर्भस फिल भयो त भाइ।
होइन, त्यत्रो एक्टरहरू हुनुहुन्छ होइन एउटै फ्रेममा, अब एकजनाको बिग्रियो भने त्यो फेरि बिग्रिन्छ नि त, सबै बिग्रिन्छ। त्यो भएर त्यसमाथि पनि एकदम सिनियर एक्टरहरू मात्रै हुनुहुन्थ्यो। हामी जुनियरमा त हामी मात्रै थियौँ होला है, हामीभन्दा सानो त आर्टिस्ट
थिएन
छैन, त्यो टिममा चाहिँ
कोही पनि छैन। अनि उहाँहरूसँग चाहिँ अब त्यो हडबडिने चाहिँ अलिअलि हडबडिन्छ, तर त्यति गाह्रो चाहिँ भएन, किनभने हाम्रो हरिवंश सरले चाहिँ मजाले गाइड गरिदिनुहुन्थ्यो।
काम गर्न चाहिँ एकदम कम्फर्ट बनाउने चाहिँ
थ्रु आउट उहाँ हाम्रो सिन हेरेर बसिरहनुहुन्छ।
हाम्रो टिम चाहिँ एकदम राम्रो भएको कारणले फेरि उहाँहरूको एउटा के छ भने यिनीहरू भर्खर आएको हो भन्ने टाइपको त्यो डिफ्रेन्स छैन।
सो छैन छैन छैन,
अनि जबरजस्ती बोली बोली जिस्काई जिस्काइकन एउटा माथि लेभलमा ल्याएर ठ्याक्कै त्यो कम्फर्ट जोनमा राखिदिनुहुन्छ कि त्यो भनेको एकदम राम्रो पोइन्ट हो।
भनेपछि तपाईँहरू दुवैजनाले यो टिमसँग काम गर्न पाउनु एउटा अपर्च्युनिटीको रूपमा लिनुभयो र जुन चाहिँ अब हुन्छ नि त्यसले चाहिँ धेरै कुराहरूमा चाहिँ तपाईँहरूलाई फाइदा गर्नेवाला छ। आजकलको चाहिँ दोहोरी पनि सकेको छ यसमा चाहिँ
पर्सनल्ली र प्रोफेसनल्ली दुइटै ठाउँमा चाहिँ फाइदा हुन्छ।
प्रोफेसनली
कस्तो कस्तो कुराहरू गर्दा के हुने रहेछ भन्ने कुरा धेरै आइडिया पनि त लिनु पायो नि त।
टु बी भेरी अनेस्ट होइन, अब कुनै ठाउँमा जाँदाखेरि पनि म संसारको हामी
ओ त्यो अलिकति हुन्छ नि
त्यो एउटा हुन्छ नि त्यो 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 पोजिटिभ वेमा, फेरि नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा। म त अब फेरि कुन चाहिँ ब्यानर जिस्का मैले
मलाई त्यो हुनसक्छ कि
भनिहाल्यो के हो, जिस्क्या हो कि होइन के थाहा होइन,
ल ल
त्यही त है, पछि मिलाउनलाई बनाइ हुनसक्छ,
जिस्क्या हो कि होइन के थाहा, अनि भन्ने बेला भनिहाल्ने, अनि पछि जिस्केको भन्ने, अब
जे पनि हुन्छ।
जे पनि हुनसक्छ, त्यहाँभित्र छ अब कसले देख्न सक्छ होइन, चिरेर हेर्न नमिल्ने।
अय्या
फेरि कभर अप गरिहाल्ने क्या फेरि।
होइन, फेरि
यत्तिकै हो त आँचललाई बाठी भन्ने फेरि।
मैले एकदम पोजिटिभ वेमा भने फेरि ग्र्याब गर्ने आफ्नो तरिका हुन्छ, तर मलाई त्यस्तो त खासै केही मैले भनेको छैन, जिस्केको होइन, साँच्चीकै भन्दैन।
ओके, एकदम रमाइलो भइरहेको छ कुराकानी र हामीसँग गेस the word भन्ने एउटा सेगमेन्ट पनि छ, यो गेम पनि खेलिहालौँ। यसपछि तपाईँहरूले चाहिँ हुन्छ नि त्यो वर्डलाई चाहिँ बोलेर चिनाउनु पर्ने छ, इसारा पनि गर्न पाउनुहुन्न।
बोलेर नै
आँचलको पालामा तपाईँले त्यो वर्ड चाहिँ निधारमा देखाउनुहोस् र त्यसलाई चाहिँ पुष्पजीले बोलेर चिनाउनुहुन्छ।
ए उहाँले मलाई त्यो वर्ड चिनाउने होइन त?
एक्ज्याक्ट त्यही वर्ड उहाँले भन्नुहुन्न,
ए मैले समात्छु नि, उहाँले मलाई चिनाउने।
उहाँले चिनाउनुहुन्छ र त्यो यहाँनिर यहाँ त तपाईँको निधारमा चाहिँ के वर्ड छ तपाईँले गेस गर्नुपर्छ है त। ओके, पहिला पुष्पबाट सुरु गर्ने।
अब पहिला उहाँले, उहाँ होइन मबाट, म होइन के के हो
ए ओके, के के हो यो?
होइन एकछिन ल ल
एकैछिन पालो आइहाल्छ। ल ल ल उसैलाई
ल ओके, आँचलकै पालो। ए त्यसरी हेर्नु पाउँदैन है, फेरि क्यामरामा पनि देखाउनुपर्छ। थाहा छ नि त्यो वर्ड है?
त्यो जता पनि लान सकिन्छ होइन, भन्नाले फिल्म इन्डस्ट्रीभन्दा बाहिरको कुराहरूमा पनि ल्याउन सकिन्छ।
जता पनि भन्नाले बाहिर के
त्यो के हामी सुन न
त्यो के हो? के
सुन्न पिङ्की।
पिङ्की, हाम्रो माग्ने बुढा दाईको एउटा दाँत यस्तो छैन नि, के भन्छ दाँत नभएको मान्छेलाई?
थोते।
सही आयो है, सही आयो।
त्यही हो,
अब देखाइदियो,
यतिकै सबै राखेको थिएँ।
यो त एकदमै रिलेटेड छ है, टिमसँग रिलेटेड वर्डहरू सकेसम्म मैले राख्न खोजेको छु।
मैले त देखाए पनि छैन।
ए मलाई दाल
तपाईँले देखे त सकिएको नि,
भएन।
भातसँग के नभएपछि मिठो लाग्दैन। दाल भातसँग चाहिन्छ चाहिन्छ।
तरकारी
कुन चाहिँ तरकारी मलाई एकदम म गम गम मुछेर डम डम खाने मलाई कुन चाहिन्छ?
यो खन्चुवाले के खान्थ्यो?
एकदम खन्चुवा हो।
मुला तरकारी अचार के रे?
म एकदम मिठो लाग्छ नि, म गम गम खाने तरकारी।
दाल भात तरकारीमा तिमीले तरकारीमा मुला होइन, अनि तिमीले घिउ त एकदम खाएको थियो त, घिउ भने होइन?
तरकारी तरकारी होइन त्यो,
घिउ एकचोटि घिउ पाएको होइन, त्यो उसमा थकालीमा यति खाएको मान्छेले भात कसम साँच्चीकै साँच्चीकै 3 चोटि थपेर खाएको।
तरकारी आइटम रे के होइन होला, त्यत्रो त पखाल लाग्छ।
अझ फेरि जे नि
दाल भात तरकारी
मलाई एकदम नभई नहुने तरकारी कुन हो भगवान्, म त बुझिनँ।
मामसँग
म त
नभई नहुने तरकारीमा, तरकारीभित्र कि के भेज कि ननभेज?
तरकारी
ननभेज
ननभेजमा त मासु, के ननभेज भन न, तरकारीमा के भन्छ अनि दाल भातसँग खाने तरकारीमा के भन्ने?
अनि त्यही त हो नि। भयो कि हजुर?
म
हजुरकै जित भयो भन्नु न।
अँ
ओके अब
तरकारीतिर गएँ नि त म।
यो एउटा एउटा नदिनु है, देखिन्छ।
आँचल, ओके ल आँचलको पालो। ओके ओके लास्टको गइसकेको छ, लास्टको गइसकेको छ।
एउटा जी दिनुहोस्, एउटा
के अरे त्यो सबैले तिर्सना बुढाथोकीलाई के भन्छ?
हट
अर्को
ओ
सेक्सी, कस्तो यही रिलेटेड हो, सेक्सी हट ग्ल्यामरस
अरू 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 त्यो ग्ल्यामरसको नराम्रो वर्ड छिटो भन न।
भद्दा
अनि त्योभन्दा नराम्रो
त्यो नराम्रो अरे
दर्शकहरूले हेर्नु
तिग्रे।
ओ तिग्रे, नो तिग्रे
किरण अङ्कल त तिग्रे नै भन्नुहुन्छ,
अनि अरू अरू त्योभन्दा नराम्रो के?
भ्यात्त परेको
अनि जस्तै
कहाँबाट आयो फेरि भ्यात्त पऱ्यो।
होइन होइन होइन, मान्छेको घाम पऱ्यो भने मान्छेको त्यो उसमा पर्ने हुन्छ नि, देखिनेलाई के भन्छ?
घाममा त छाया
घाम पऱ्यो भने त्यसको फर्स्ट वर्ड होइन?
छाडा।
ओके छाडा भन्नलाई पनि कति धेरै वर्डहरू सुन्न पाइयो है यहाँ।
ल ओके, हाम्रो दर्शकबिनलाई देखाउँछु पहिला म। ओके, हुन्छ नि बिरालो एकदमै ठुलो छ अनि एकदमै जङ्गी छ भए त्यसलाई के भन्छ मान्छेले? आमा
ढाडे बिरालो।
ढाडे बिरालो।
गीत पनि छ नि त यसमा त होइन।
सजिलै के
ओके 15 सेकेन्ड हो उहाँहरूले पाउनुभएको टाइम चाहिँ, र एउटामा चाहिँ पुष्पजीले धेरै टाइम लगाइसक्नु भएको छ
मैले ए मासुमा
मासु वाला मासु।
वालामा। अब चाहिँ आँचलको पालो होइन।
यसले के राम्रो नदिएर
हजुर
ओके मैले एकदम छुट्टै छु है,
होइन, त्यो सबै दिनु, सबै दिनुहोस्, अनि सबै दिनु।
आँखा नहेर्नु नि त तपाईँ, क्यामेरामा देखाउनु पर्दैन।
दर्शकहरूले हेर्नु पऱ्यो नि होइन।
मलाई कस्तो नाच्न आइसक्यो फेरि त्यो वर्ड देख्ने बित्तिकै,
बन्दुक के हानेर उडाइन्छ?
इसारा गर्न पाइँदैन थियो।
ए सरी,
बन्दुक के हानेर उडाइन्छ?
बन्दुकभित्र के हाल्छन्?
गोली।
या
यति हो?
टाइममै मिलिसक्यो।
ए
अब फेरि पुष्पजीको पालो। ओके क्यामेरामा पनि राम्रोसँग देखियोस् है, किनभने दर्शकलाई पनि थाहा होस् कि वर्ड के छ भनेर है।
उहाँ नै हो त्यो, त्यो चाहिँ तपाईँ आफै हो।
म नै भनेपछि के साइलेन्स,
तपाईँ चाहिँ नि अहिले
ओ साइलेन्स।
सोझो इमान्दार, सोझो ज्ञानी।
हुनुपर्ने चाहिँ। ओके, तपाईँले अहिले हुन्छ नि जानी नजानी के गरिरहनु भएको छ? जस्तो तपाईँले घरमा पैसा, तपाईँले कहिले पनि घरमा बुवा मम्मीको पैसा लिनु भएको छ?
चोरेको चोर।
अनि त्यसलाई के भन्छ त? गुड, त्यो तपाईँ हो। तपाईँले हाम्रो सब चोरिरहनु, किनभने अघिको हाम्रो चिटर उहाँ एकदम चिटिङ गरिरहनु भएको छ र हामीलाई तपाईँहरूलाई थाहा हुँदैन दर्शकबिन, किनकि सबै अफ the camera भइहाल्यो।
किन पुष्पलाई चोर भनेर चाहिँ अघिको चिटर? ओके चिटिङ भइरहेको थियो यहाँनिर चाहिँ,
म होइन होइन, म एक्जाममा पनि अलिअलि चिट चाहिँ चोर्थेँ।
सब पोल खोलिसक्यो।
ओके, चोर चोर मचाए सोर।
ओ या मिल्यो मिल्यो, चोर मचाए चोर। ओके अब
मेरो पालि भयो।
तिमीलाई केही पनि चिज मन परेन भने के गर्छौ?
छि,
तिमीलाई केही पनि चिज मन नपरेको
रिस उठ्छ, रिसाउँछु।
आइसक्यो त होइन?
एक्ज्याक्ट वर्ड त रिस थियो, तर भाइ ओके छ।
ए मलाई बुझ्नु आउँदैन देख्न, मैले भनेको।
ओ फेरि हेर न यहाँ, एक अर्कालाई ब्लेम गर्न त
यति जित दियो है, यति जित्नु पर्ने क्या अझ।
ल ए यो होइन, यो गइसकेको।
फेरि त्यो त गइसकेको हो नि त, त्यो त गइसकेको छ। लास्ट
चोर फेरि दुईचोटि ल्याउने मन लाग्यो होला उसलाई।
दुईचोटि चोरवाला ब्लेम गर्नु होला है कि। ओके, एकदम यो कम्पलसरी चिज।
सो यो हो दर्शकबिन, यो एकदमै चाहिने चाहिने होइन। यो फिल्मको नाम के हो?
दाल भात तरकारी,
ल दाललाई छोडिदिनुहोस्, तरकारीलाई छोडिदिनुहोस्, त्यसलाई बनाउन के चाहिन्छ?
भात, पानी, चामल।
चामल। यस्तो हो क्या सम्झाउने भनेको।
ओके, एकदम सर्टकट इन टाइम नै भइरहेछ सबै। अब चाहिँ आजको पालो हो। ओ my God,
के हो?
अब यो चाहिँ तपाईँ हो भन्न नमिल्ने होइन, यो चाहिँ तपाईँ हो भन्न नमिल्ने।
होइन होइन, यसको आन्सर भन्न पनि मजा आउँछ क्या। अब के अरे यो यत्तिकै राख है त, होइन दर्शकहरूलाई हेर्न सजिलो हुन्छ नि त। अनि किरण दाईले जहिले पनि राजाराम दाईलाई के भन्नुहुन्छ?
बोका।
अनुहार देख्नु कति सजिलो,
एक्ज्याक्टली, मैले होइन यो टिमको त्यही रिलेट गरेर लेखेको वर्ड थियो कि यो जहिले पनि आउँछ नि त।
कति सजिलो वर्ड छ।
बोका।
र हाम्रो बसुदिल पनि भन्नुहुन्छ।
किरण दाईले जहिले पनि राजाराम दाईको अनुहार देख्यो भने ठ्याक्कै बोकाको अनुहार जस्तै छ यसको अनुहार भन्नुहुन्छ कि त्यो भएर।
एक्ज्याक्टली, बर्थडेमा पनि उहाँहरूले बोकाको टाउकै गिफ्ट गर्नुभएको थियो नि त होइन। ओके, ए एकदमै गाह्रो भयो।
दर्शकलाई देखाइदिउँ। ओके,
ओड
यत्तिकै समातिदेऊ न, समेत राख्दा सजिलो हुन्छ नि त।
अब हामी यसलाई राखिदिन्छौँ। ओके, के हो भन्दाखेरि नि थाहा छ पशुपतिहरूमा बाँदर आउँदाखेरि घर घरमा के राख्ने गर्नुहुन्छ बाँदरलाई धपाउनलाई?
पछाडिबाट यस्तो गर्ने।
ल त्यो त थाहै छैन के हो।
चरा मार्दा केले मार्छ? बन्दुक बाहेक।
गुलेली
अब उहाँ पो होइन पशुपतिमा हुर्केको थाहा छ, उहाँलाई कसरी थाहा हुन्छ?
त्यही त, तिमीलाई पो थाहा छ, तिमी नजिक छ।
एक्ज्याक्टली। ओके, फटाफट मिलिरहेको छ सबै। अब एउटा लास्ट वर्ड बाँकी छ, यो चाहिँ आँचलको हो।
लाँची म गएँ।
पुष्पजीलाई पक्कै पनि थाहा छ, किनभने अब कैलालीतिर बढी युज पनि हुन्छ।
यसको नेपाली मलाई नै थाहा छैन कि
नेपाली नै हो, एकदम टिपिकल नेपाली वर्ड हो यो।
के हो यो? मलाई लाँची थाहा हुँदैन।
ए यसको मिनिङ के हो मलाई नै थाहा छैन साँच्चै।
ल के गर्नु त म?
अफ स्क्रिन कुरा गर्ने
ए अब बुझेँ क्या। अनि त्यो बस्ने ठाउँ
यतातिर एकदम धेरै हुन्छ त, बस्नको लागि बनाइन्छ।
अर्को हाम्रो घरतिरको के बढी हुन्छ नि लोकल अर्ग्यानिकमा।
सोया, मुडा,
अर्को
आजलाई थाहा
अर्को के यस्तो बस्ने क्या, त्यो होइन भुइँमा बस्दाखेरि युज गरिन्छ, कुर्सीमा बस्दाखेरि।
अहिले काठमाडौँमा पनि हुन्छ।
पिर्का,
त्यसको अर्को नेपाली वर्ड
पिर्काको ला पिर्की,
त्यो त्यसकै एकदम
मऱ्यो
पिर्का,
नजिक नजिक पुगिसकेको छ, तिमी अलिकता मात्रै बाँकी छ, 9बाट 10 पुग्न मात्रै बाँकी छ।
एकदमै।
पीबाटै आउँछ।
होइन अर्को तिमीले त्यो
चकटी, चकटी त सधैँ भन्छ नि त नि।
या त्यही त, नेपाली थाहा छैन फेरि उता
होइन म सम्झेँ नि त
झन् उतातिर त हुन्छ नि।
यो गेमको विनर को त?
को म फटाफट त्यो दिइरहेको छु मैले।
म इक्वल भएको जस्तो लागेको छ है।
अनि अब
सो हामीले गेम त खेल्यौँ, अब हामीलाई के छ त प्राइज होइन? अब हामीले खेल्नुको गिफ्टहरू होइन, अब
गिफ्ट
ओ my God,
खाली हात त हामी यहाँबाट जानु मिल्दैन। जस्तो दाल भात तरकारीको टिम आइसकेपछि हजुरले के उपहार राख्नु भएको छ?
एकदमै यो हुन्छ नि तपाईँहरूको गेम चाहिँ एकदम टाई भएको छ, तर इक्वल भएको जस्तो लाग्छ मलाई चाहिँ।
अनि इक्वल गिफ्ट दिनु पऱ्यो कि त?
हामी बाँडेर लिन्छौँ, हामी बाँडेर लिन्छौँ, केही छैन।
एकदम इक्वल गिफ्ट हुनेवाला छ, किनभने वैशाख 20 गते फर्स्ट सो, फर्स्ट हुन्छ नि दाल भात तरकारीको फर्स्ट सो हेर्न आउँछ।
त्योभन्दा ठुलो गिफ्ट हामीलाई केही पनि हुँदैन। सो दर्शकहरू प्लिज
एक्ज्याक्टली।
Thank you,
हामीलाई वैशाख 20 गते हाम्रो मुभी दाल भात तरकारी हेरिदिनु भनेर म धेरै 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 आग्रह गर्दछु।
ओ my God, खतरा स्टाइल आयो।
thank you. पुरा यो त हेरिदिनु होला, thank you. अब यो पनि थप्यो नि त, अब उसको क्यारेक्टर
म एकदमै धेरै यो मनदेखि भन्न खोजेको कि मनदेखि।
जाओस् न।
कति ज्ञानी देखाएको कि उसले जेस्चर पोस्चर पुरा
प्लिज म त्यस्तो ज्ञानी नै छु ल, यस्तो कुरामा चाहिँ प्लिज यही नै भनेको दर्शकको अगाडि।
ओके, एकदम रमाइलो कुराकानी भयो। तपाईँहरूलाई चाहिँ गेम रमाइलो लाग्यो होला पक्कै पनि
एकदमै।
एकदमै रमाइलो।
है। Thank you so much, एकदम रमाइलो तरिकाले गेम खेलिदिनु भयो र कुराकानी पनि त्यत्तिकै रमाइलो भयो। वैशाख 20मा दाल भात तरकारी आउँदैछ, अब दाल भात तरकारी हेर्न आउनुहोस् भनेर दर्शकलाई अलिकति अपिल त गर्नु पऱ्यो।
Thank you so much. अब अहिलेको हाम्रो प्रोग्राम हेर्नुभयो, इन्जोय गर्नुभयो होला होइन। वैशाख 20 गते दाल भात तरकारी आइरहेको छ, त्यसै सम्बन्धी हामीले कुरा गरेका छौँ र नेपाली दर्शकहरू जति पनि हुनुहुन्छ एकचोटि आएर चाहिँ यो फिल्म हेर्नुहोस्, तपाईँहरू बोर चाहिँ हुनुहुन्न, यसमा हामी ढुक्क छौँ। यति कलाकारहरूको जम्बो टोली छ, सबैले मिलेर चाहिँ एउटा हँसाउने प्रयास चाहिँ गरेका छौँ र एउटा म्यासेज पनि दिने प्रयास गरेका छौँ। तपाईँहरूलाई पक्कै मनपर्छ, किनभने हाम्रो यो दाल भात तरकारी कुनै बाहिरको कथा होइन, हाम्रो कथा हो, अर्ग्यानिक कथा।
अर्ग्यानिक कथा हो। एक्ज्याक्टली। आँचल के भन्नु?
नमस्कार, सर्वप्रथम त मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
फर्मालिटी आइसक्यो फेरि
म कलाकार आँचल शर्मा। तपाईँलाई एकदमै मनपर्नेवाला छ, पक्कै मनपर्नेवाला। म चाहिँ पिङ्की र दाल भात तरकारी वैशाख 20 अब एकदमै नजिकै छ, अलिकति मिक्स छ।
एकदम पिङ्की पिङ्की अलिकति मिक्स छ यहाँनिर।
दाल भात तरकारी आइसकेको छ, आफूलाई पाएक पर्ने हलमा गएर हामीलाई एकदमै धेरै अथाह माया जुन चाहिँ तपाईँहरूले दिइरहनु भएको छ, त्यो सबै मायाको चाहिँ अपेक्षा हामीले गरेका छौँ। सो म लगायत मेरो टिमलाई चाहिँ एकदमै साथ सहयोगको खाँचो छ र चाहिँ सबैजना गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you,
Thank you so much दुवैजनालाई र मुभीको सफलताको लागि चाहिँ best wishes है।
thank you, हस्, thank you.
Thank you, thank you so much.
फर्सी नेटवर्क हेर्न कै लागि।